हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको बुटवल पावर कम्पनी लिमिटेडले 2 अर्ब 63 करोड रुपियाँ बराबरको सर्वसाधारणका लागि एफपीओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यो भिडियोमा हामीले बुटवल पावर कम्पनी लिमिटेडले कति किता एफपीओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा एफपीओ सेयर निष्कासन गर्न लागेको हो, यानि कि यो कम्पनीको एफपीओमा आवेदन दिनको लागि हामीसँग कति पैसा हुन आवश्यक छ र यो कम्पनीको एफपीओ हात पार्ने लगानीकर्ताहरूलाई के कस्ता प्रफिट हुनेछ र यो कम्पनीको केही महत्त्वपूर्ण फाइनेन्सियल वित्तीय विवरणका बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईँहरू पनि नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेरेर सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस्त सुरु गरौँ। बुटवल पावर कम्पनी लिमिटेडले एफपीओ सेयर निष्कासन गर्नको लागि 2080 फागुन 27 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 1 करोड किता अङ्कित मूल्य रु 206.3 रुपियाँका दरले सर्वसाधारणका लागि एफपीओ सेयर निष्कासन गर्न लागेको हो र यसले आफ्नो बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। साथीहरू, बुटवल पावर कम्पनी लिमिटेडले आफ्नो एफपिओलाई अङ्कित मूल्य रु 206.3 का दरले निष्कासन गर्न लागेको हो, यानि कि यो कम्पनीको एफपिओमा 10 किता आवेदन दिनको लागि हामीसँग 2063 रुपियाँ हुन आवश्यक छ। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको वित्तीय विवरणलाई राम्ररी बुझ्नु धेरै नै आवश्यक हुन्छ। अब हामीले यो कम्पनीको एफपिओमा लगानी गर्नुभन्दा अगाडि यो कम्पनीको केही महत्त्वपूर्ण फाइनेन्सियल स्ट्याटसको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, यो कम्पनीको अहिले टोटल मार्केट क्यापिटलाइजेसन 13 अर्बभन्दा बढीको रहेको छ। त्यसैगरी यसको टोटल पेड अप क्यापिटल यानि कि चुक्ता पुँजी 3 अर्ब रुपियाँ बराबरको रहेको छ। 52 हप्ताको हाईको कुरा गर्ने हो भने 524 रुपियाँ रहेको छ भने 52 हप्ताको लो चाहिँ 284 रुपियाँसम्म रहेको छ। अब यसको इपिएसको कुरा गर्ने हो भने यसको अर्निङ पर सेयर आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार यसको इपिएस 7 रुपियाँ 75 पैसा रहेको छ। साथीहरू, बुटवल पावर कम्पनी लिमिटेडको बुक भ्यालुको कुरा गर्ने हो भने यसको बुक भ्यालु चाहिँ 208 रुपियाँ 45 पैसा रहेको छ। त्यसैगरी कम्पनीमा प्रमोटर्सको होल्डिङ 0% रहेको छ, यानि कि कम्पनी 100% पब्लिक होल्डिङ रहेको छ। साथीहरू, यसको करेन्ट मार्केट प्राइस हाल बजार मूल्य 393 रुपियाँ रहेको छ। साथीहरू, 393 रुपियाँमा यसको हाल कारोबार भइरहेको छ। त्यसैगरी 120 दिनको मुभिङ एभरेज हेर्ने हो भने रु 447 रुपियाँ रहेको छ र नेप्सेमा यसको टोटल लिस्टेड सेयर 3,40,90,650 किता रहेको छ। अब हामीले बुटवल पावर कम्पनी लिमिटेडको लास्ट 7 वर्षको डिभिडेन्ड हिस्ट्रीलाई निहाल्नेछौँ। साथीहरू, यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ, फर्स्ट कलममा बोनस रहेको छ, सेकेन्डमा क्यास र थर्डमा टोटल र लास्टमा चाहिँ फाइनेन्सियल इयर रहेको छ। सो साथीहरू, यहाँनिर हेर्न सक्छौँ लास्ट 3 वर्षदेखि कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि घट्दै आइरहेको छ र आर्थिक वर्ष 2079-80मा यसले 5% क्यास मात्र डिभिडेन्ड दिएको छ भने आर्थिक वर्ष 2080-81 का लागि पनि 5% क्यास मात्र यसले डिभिडेन्ड अनाउन्स गरेको छ। अब हामीले बुटवल पावर कम्पनी लिमिटेडको आर्थिक वर्ष 2080-81 को इयर टु इयर ग्रोथ रिपोर्टलाई हेर्नेछौँ। साथीहरू, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, पहिलो नम्बरमा रहेको छ रेभेन्यू 1.65%ले वृद्धि भएको छ, ग्रोस प्रफिट घटेको छ, -6.36% रहेको छ। त्यसैगरी अपरेटिङ प्रफिट 5.75%ले वृद्धि भएको छ, नेट प्रफिट घटेको छ साथीहरू, -12.07% रहेको छ। त्यसैगरी इपिएस पनि -12.07%ले घटेको छ, बुक भ्यालु 0.79%ले वृद्धि भएको छ, आरओई -12.76%ले घटेको छ। त्यसैगरी यहाँनिर हेर्न सक्छौँ पेडअप क्यापिटलमा कुनै पनि किसिमको चेन्जेस छैन। रिजर्भ एन्ड सरप्लस 1.54%ले बढेको छ, टोटल इक्विटी 0.79%ले बढेको छ। त्यसैगरी करेन्ट लाइबिलिटिज -5.18%ले घटेको छ र करेन्ट एसेट्स 2.96%ले वृद्धि भएको छ। साथीहरू, यो कम्पनीको हामीले केही महत्त्वपूर्ण फाइनेन्सियल स्ट्याटसलाई हेऱ्यौँ। तपाईँहरूको विचारमा यो कम्पनी कतिको फन्डामेन्टली स्ट्रङ छ, आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला र नर्मली कुनै पनि कम्पनीले एफपिओ निष्कासन गर्दाखेरि अङ्कित मूल्य रु 100 का दरले निष्कासन गर्ने गर्दछ। तर बुटवल पावर कम्पनी लिमिटेडले साथीहरू आफ्नो एफपिओलाई अङ्कित मूल्य रु 206.3 रुपियाँका दरले निष्कासन गर्न लागेको हो। यो कतिको उचित हो, आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला। अब कुरा रह्यो बुटवल पावर कम्पनी लिमिटेडले कहिलेसम्ममा आफ्नो एफपिओ निष्कासन गर्न अनुमति पाउला त? साथीहरू, 2080 चैत 18 गते बुटवल पावर कम्पनी लिमिटेडले केही एडिसनल डकुमेन्ट्सहरू रिसबमिट गरेको छ सेबनमा। अब सेबनले यो कम्पनीको सम्पूर्ण वित्तीय विवरणलाई स्टडी गरेर अनि अनुमति दिनेछ। त्यस पश्चात कम्पनीले सर्वसाधारणका लागि एफपिओ सेयर निष्कासन गर्न पाउनेछ। साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।